के हेर्दैछस् है जयनारायण डाक्टर साहब मेरो घरतिर?
ए लोखर काका, सन्चै हुनुहुन्छ?
सन्चै त छु नि, यी देखिरहेछस् क्यारे? होइन, किन आइस् त भन् त?
ए अँ, यतिकै घुम्दै।
अनि कहिले फर्किन्छस् त?
भोलि फर्किन्छु काका। अनि घरमा त कोही देखिन्न नि?
छौँ त यहीँ। को चाहिएर जय तिमीलाई? चिया खान्छौ?
भयो काकी, बाटोतिरै पिएर आएको। बरु बाटोमा आउँदै गर्दा।
आउँदै गर्दा के भो?
तपाईँको छोरी सीता कहाँ छ?
किन र, के भो, कहाँ छे?
यतै कतै होली नि, कहाँ जान्छ र त्यो?
कतै गएको छैन, यतै वरिपरि नै छे। तर मलाई त्यसको चालामाला ठिक लागेन है।
ओइ डाक्टर, तैँले भन्न खोजे के?
बिस्तारै बोल जीवन, गाउँमा हल्ला फैलिन कुनै बेर लाग्दैन। गाउँकै भाषामा भन्ने हो भने नाक काटिन्छ। मलाई सीता र साइलाको चालामाला खासै ठिक लागेन, त्यही भन्न सुटुक्क आएको म।
दाइ, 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 छोड्दैन दाइ, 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 छोड्दैन दाइ, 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 छोड्न दाइ, दाइ, साइला, साइला, छोड्न दाइ, साइला,
ए जीवनका बा, बहिनीलाई घिचाएर ल्याउँदैछ, आउनुहोस् न जीवनले।
के भो, के भो?
हेर्नुहोस् त,
ए जीवन, के गरे बहिनीलाई? छोडिदे त्यहाँ। ए आऊ आऊ।
के
छोड मलाई।
ए जीवन, के गरे यो?
गरे भने? छोड्दे। के गरे भने?
हेत्तेरी, के गरे यो?
के गरे तैँले?
सम्हाल तिमीहरूको यो छोरीलाई। र एउटा कुरा याद गर सीता, अबदेखि त्यो कुजासँग त हिँडेर बोलेको देख्नु त के, सुने भने पनि खैरेत हुँदैन।
बा, आमा, मैले त्यस्तो केही गरेको छैन। यसले त्यो साइलालाई यत्तिकै बेसरी कुट्यो।
यत्तिकै कुट्यो तँलाई त
जीवन, तँलाई आफ्नै बहिनीमाथि हात हाल्न लाज लाग्दैन?
लाज। यो सब तिमीहरूको चाल हो। यदि तैँले त्यो कुजातलाई आफ्नो घरमा नराखेको भए आज यो दिन आउँथ्यो?
ए जीवन, यसमा जयको के दोष छ?
किन दोष छैन? यदि यिनीहरूले त्यो साइला ल्याएर नपालेको भए आज यो दिन आउँथ्यो?
त्यो साइलालाई मैले लिएर पालेको हो?
तैँले नल्याए भने तेरो बाबुआमाले ल्यायो नि त।
ओइ जीवन, मेरो बाउआमालाई बिचमा ल्याउने काम नगर है।
ल्याउँछु, के गर्छस्?
छोड्दैन, छोड्दे।
छोड भने, ए छोडिदे, छोड छोड।
मर्ला, ए मर्ला।
ए छोड भने। हेत्तेरी, ल के गरे यो?
जय, मेरो घरको बिचमा नआइजो। बहिनी मेरो, तेरो होइन। त्यसैले मेरो घरको बिचमा नआइजो भनिदिएको छु र तिमीहरूलाई पनि भनिदिएको छु, आफ्नो छोरी सम्हाल र सीता याद गर, सुन्न नपरोस्।
ज्ञानु म पनि आउँ?
पर्दैन।
ओहो, कति बराली राखेको।
बा आमा पहिला यो खाइसो त।
यति सकाएर।
पहिला हजुर खाना खाइसु, खोइ कुचो यता दिसु, म बढार्छु।
अब आऊ ज्ञानु, अब यो बुहारीले नखुवाइकन छोड्दैन क्यारे। आऊ बस, अब खाइहाल्नु न, आऊ बस। अनि खोइ त छोराहरू कहाँ गए?
खै गाउँको साथीहरू भेटेर आउँछु भनेर तिनैजना निस्किनु भएको थियो। जय, के पो भने तपाईँलाई? ओ my God, के भयो तपाईँलाई?
पानी खाउन बरु, ल्याउ त जोस्ना।
होइन, के भयो भनेको, बोल्नु न।
होइन, सामान्य झगडा हो कि।
झगडा रे? होइन, कोसँग झगडा भयो?
जीवनसँग। बरु त्यो साइला चाहिँ कहाँ छ?
साइला? जीवन? होइन, के भन्छ यो?
यो सब त्यही साइलाले गर्दा भएको हो। त्यो सीतासँग लागेको छ, त्यही न्युमा भएको हो।
दादा लिसो पानी। साइला सीतासँग? सीता चाहिँ को?
साइला, के भयो बाबु?
बा आमा।
अनि त्यो निधारमा के भयो?
केही भएको छैन आमा, यत्तिकै यत्तिकै बसिरहेको।
किन ढाँट्छस्? बरु भन, तँलाई जीवनले किन कुट्यो?
सीता र म बाटोमा आउँदै थियो बा, अनि त्यत्तिकै कुट्न थाल्यो।
तँलाई सीता धेरै मनपर्छ नि त? हेर साइला, त्यो बाटो तेरो होइन, मनमा छ भने पनि तँ सीतालाई बिर्सिदे। उनीहरू जैसी खलको पर्यो। बाबु, त कुरा बुझ्ने कोसिस गर।
अनि जैसीको छोरीलाई मैले माया गर्नु हुँदैन र बा?
समयले त हुन्छ भन्छ साइला, तर यो समाजले मान्दैन। त्यसैले यो कुरालाई सपना सम्झेर बिर्सिदे।
भगत, अब हाम्रो मिसन यहीँबाट सुरु हुन्छ।
ओके, आउन दे।
अनि भगत, कहिले आइसौ त?
मेरो आउने जाने टुङ्गो छैन हौ शङ्कर। बरु तिमीहरू चाहिँ कता पुगेर आएको?
धेरै भयो यार गाउन आएको, यसो केटाहरूलाई भेटेर आएको। अनि जीवने, तँ चाहिँ के गर्दैछस् नि आजभोलि? कि त्यही घाँस दाउरा नै हो?
मलाई हेर्दा घाँस दाउरा बोक्ने जस्तो देखिन्छ भाइ? हाम्रो अरू पनि काम छ, धेरै काम गरिन्छ बेला बेलामा।
अरू पनि? अरू पनि भने के नि यार?
मान्छे तलाउने काम। भर्खरै तिमीहरूको दाइलाई तलाएर आएको छु, कि तिमीहरूलाई थाहा छैन?
ओइ भगत, के भन्दैछ यो गिन्डेले?
ओइ, तमुलाले कसलाई गिन्डे भने? कसलाई भने?
चुप लाग। साला, तिमीहरूको केटाकेटी पारा अझै गएको छैन?
कसलाई?
खास कुरा चाहिँ के हो भने नि, त्यो तिम्रो घरमा बस्ने के अरे साइला, साइला छ नि, साइलाले यसको बहिनीलाई फसाउन खोजेछ। त्यही कुरामा यिनीहरूको हल्का हातहाल भयो, सिम्पल, खासै केही पनि होइन।
मेरो दाइलाई हात हाल्ने छोड्दैन मैले, छोड्दैन
ए भोला, झगडा नगर भनेको, छोड्दे।
तँलाई चुप लागेर बस भनेको मान्दैनस्? त जुत्ने हो योसँग?
भोला तँ चुप लागेर बस, म कुरा गर्छु। पख।
जुत जुत जा भनेको मान्दैनस्? त चाहिँ के भएको?
तैँले ठिक भनिस् भगत, यसको इच्छा पुरा गर्नु दे। ओइ जीवने, तँलाई आफ्नो बलको त्यत्रो घमण्ड छ होइन? आइज यो भोलासँग जुधेर देखा, हामी दुईजना रमिता मात्र हेरेर बस्छौँ।
होइन तिमीहरू कहाँ पुगेको यार, यति सानो कुरालाई लिएर? ल भयो, यो कुराले यहीँ रोक्दे, त पनि चुप लाग। खासमा म तेरो बाउलाई भेट्न हिँडेको, त्यो हाम्रो पुरानो लोनको बारेमा कुरा गर्नु थियो।
त्यो कारोबार तेरो बासँगको, तँलाई किन चाहियो?
म त्यही बाउको एक्लो छोरो भगत सेन हो साथी।
के रे?
पख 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 पख। अँ भन, अनि हाम्रो बालाई के भन्नु पर्यो त?
ओए भोले, केही सिक तेरो दाइसँग। अबको एक महिनाभित्रमा हिसाब चुक्ता हुनु पर्यो, सिम्पल। अब यति भन्नको लागि म तिमीहरूको घरसम्म किन जाने? यही कुरा टुङ्ग्यो। हिँड।
जय श्री गणेश।
आमा, आज त हामी छौँ, तर भोलि हामी नहुँदा तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ।
त्यस्तो केही हुँदैन बुहारी, धन्दा नमान। यो गाउँमा हाम्रो बैरीहरू कोही पनि छैनन्।
त्यस्तो होइन बा, हिजोसम्म मलाई पनि लाग्थ्यो, तर त्यस्तो होइन रहेछ। हाम्रो बैरीहरू धेरै रहेछन्, सबका सब स्वार्थी, दाउ पारेर कुरेर मात्रै बसेका रहेछन्। आज त्यसले जयदामाथि हात उठायो, भोलि हजुरहरूलाई जे पनि गर्न सक्छ। हजुरहरूलाई हात उठायो भने
होइन के भन्छ यो? कसले हामी माथि हात उठाउँछ?
हात उठाएर कुट्नुपर्छ र बा, मान्छेको व्यवहारले कुट्छ नि। आज भगतले एक महिनाभित्रमा ऋण चुक्ता गर भन्दै थियो।
त्यो भगतलाई त्यो गिन्डेले उचालेर लिएर आएको।
र यो सबै झगडाको जड पनि त्यही साइला हो।
त्यो बिचरा टुहुरोको यसमा के दोष बुहारी?
त्यसले आफूभन्दा ठुलो जातको केटी फसाउन खोज्यो, हो त्यही दोष हो आमा त्यसको।
ह्या बाउजू, हजुरले नि के बोलेको? त्यस्तो फसायो भने वर्ड युज नगर्नु न। दुईजनाले एकअर्कालाई मन पराए, दुईजनाको माया बस्यो, अब त्यसमा दुईजनाको के दोष?